नमस्कार सबैजनालाई, अस्पताल युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ।
घर पर मेरा घोगा बनाउनु।
लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। आज हामी हजुरहरूलाई कृषि विषयको बारेमा कुरा गर्न लागेको छौँ। नेपाल कृषि प्रधान देश हो भन्छ, तर नेपालमा कुनै विकास पनि देख्दैन। म एउटा प्राविधिक पनि हो खासमा भन्नुपर्दा। यहाँ चाहिँ नेपाल सरकारले चाहिँ ध्यान नदिएको कुरा के हो भन्दाखेरि गाउँमा बसाइसराई पनि धेरै भइरहेछ। गाउँका मान्छेहरू पुरै तराईतिर बसाइसराई गरिरहेछन्। यता चाहिँ बस्ने मान्छेहरूलाई चाहिँ धेरै गाह्रो भइरहेछ, किनकि उनीहरूको प्रमुख पेसा नै कृषि हुन्छ। के खाने, त्यही कृषिबाट आएको कुराहरू पनि ती खाइरहेको हुन्छन्। त्यो पनि जङ्गली जनावर बँदेलले चाहिँ खान दिइरहेको छैन। आजकल मकै लगाइरहेछन्, गहुँ सरी गहुँ आयो मुखमा, धान लगाइरहेछन्, के तरकारीहरू लगाइरहेछन्। त्यही पनि पुरै धान खेत खनेर पुरै धान खेत पुरै खाल हानेर, अछामी भाषामा खाल हानेर चाहिँ गइरहेको हुन्छ। मकै सकै पुरै कुल्चेर भाँचेर सब सखाप पारेर गइसक्यो। यहाँको किसानहरूलाई धेरै गाह्रो भइरहेछ। के खाने उनीहरूले? उनीहरूले लगाएको धौधौ पुग्थ्यो, त्यो पनि पुगिरहेको छैन। नेपाल सरकारले चाहिँ यो कुरामा चाहिँ ध्यान दियोस् भन्न चाहन्छु म चाहिँ। सबै साथीहरूले भिडियो लाइक सेयर गरिदिनु होला। यो भिडियो चाहिँ
टमाटर पनि खुने भन्छ कि
हामी चाहिँ यहाँ यस्तो बनाउन आएको छौँ। यो यता पुरै तिल हो, यता सबै यो वरिपरि देखाएको यसरी यो तिल हुन्छ, यो सिजन हो तिल। तिल चाहिँ यो हो। यो चाहिँ जान लाग्छ यहाँ पुरै बारीमा जानु लाग्छ। च्याउ पाएको थियो यो।
बोजूले खुसियाएको च्याउ पाए।
पुरै यहाँ यस्तो पुरै देखाएँ यहाँभित्र। पुरै यस्तो गरेर राख्यो यहाँभित्र। पुरै खाएर यस्तो गरेर राख्यो यहाँ तल यहाँ देखा। त्यो परबाट देखाएको, यता खाएको देखा, यता पनि यो पुरै यस्तो भएको पुरै सब खाएर के कोसामा लाग्यो भने यो
सबै खाएको। केही लाग्दैन।
गन्धको छैन, गन्धको छैन, यो गन्धको छैन। उता पनि
जमियाको नानी हो। सबै खुनेले बच्चा सक्छ।
गाइस हेर्न सक्नुहुन्छ यो नजारा पुरा यस्तो भएछ, पुरा तिल सिल खनेर यस्तो गरेर यता देखा त उ त्यो माथि के गर्ने यस्तै छ भयो।
त्यो तिल सिल खुनेले टमाटर पनि खुनेले बढी।
पुरा हेर्न सक्नुहुन्छ।